नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित KBM TV online, KBM FM 107.3 megahertz लगायत विभिन्न फेसबुक पेजहरूमा आज हामीले विशेष जानकारी सहितको यो भिडियो ल्याएर आएका छौँ। नेकपा एमालेको अछाम जिल्ला कमिटीको 12औं बैठकका निर्णयहरू सार्वजनिक गर्नका लागि यति बेला हामी यो जङ्गलघाटमा छौँ। पारी सुर्खेतको सिमाना छ, वारी अछाम, र यो विशेष निर्णय सार्वजनिक यहाँ गर्नुको विशेष अर्थ पनि छ। तत्कालीन नेकपा एमालेको सरकारले जङ्गलघाटको बाटोलाई खुलाउनका लागि निकै नै सङ्घर्ष गर्यो, मेहनत गर्यो र तत्पश्चात थुप्रै यहाँका योजनाहरू, विकास निर्माणका कुरा, भौतिक पूर्वाधारका कुराहरू जो भइसके पश्चात अहिलेको वर्तमान सरकारले यो बेतान कर्णालीको डुबानका नाममा यो बाटोलाई चाहिँ जुन किसिमले चाहिँ यो योजनालाई बन्द गर्ने खालको जुन भइराखेको छ, यसको दबाब स्वरूप यो बाटोलाई तत्काल खुलाउने कुराहरू, अन्य पूर्वाधारका कुराहरूलाई छिटोभन्दा छिटो जोडेर अछामको भाग्य र भविष्यसँग जोडिएको यो जङ्गलघाटको बाटो, यो यहाँको पुल निर्माणका कुराहरू लगायतका कुराहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ भनेर यो ठाउँमा आज यहाँ पत्रकार सम्मेलन पनि हुँदैछ र बैठकका निर्णयहरू पनि सार्वजनिक हुँदैछन्। यहाँ विभिन्न नेतृत्वगणबाट केन्द्रीय पदाधिकारीहरू, जिल्लाका प्रतिनिधिहरू लगायत थुप्रै ठाउँबाट प्रतिनिधिहरू पनि आउनुभएको छ। हामी यहाँको वस्तुस्थिति जस्ताको तस्तै हामी डिटेलमा दिनेछौँ। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अब एकैछिनपछि पत्रकार सम्मेलनमा पार्टीका अध्यक्षज्यूले, अझ जिल्ला सचिवज्यूले चाहिँ यहाँ निर्णय सार्वजनिक गर्दै हुनुहुन्छ। त्यो कुराहरू तपाईँको माझमा जस्ताको तस्तै राख्नेछौँ।
समृद्धिका लागि सङ्कल्प यात्रा कार्यक्रमको आयोजना गरेको छ। त्यो सङ्कल्प यात्रा कार्यक्रम खास गरी मुलुकमा राष्ट्रिय एकता कायम गर्ने, सामाजिक सद्भाव कायम गर्ने, विकास निर्माणका योजनाहरूलाई मुखरित गर्ने र जनतासँगको सम्बन्धलाई सुदृढ बनाउने यो अभियानको सन्दर्भमा यो लोकमार्गमा भएका प्रमुख सहरी क्षेत्रहरूमा सभा, आमसभा मार्फत जनताका बीचमा आफ्ना धारणाहरू सार्वजनिक गर्ने, अन्तर्क्रिया गर्ने, के अरे सामरिक रूपमा महत्त्व राख्ने राष्ट्रिय महत्त्वका आयोजनाहरू, खास गरी धार्मिक पर्यटकीय क्षेत्रहरूको अवलोकन गर्ने र ती चाहिँ तमाम समस्याहरूलाई मुखरित गर्ने र त्यसको समाधानका निम्ति पार्टीको तर्फबाट पहल कदमी गर्ने एउटा राष्ट्रिय अभियानको रूपमा पार्टीले देशव्यापी रूपमा सञ्चालन गरेको छ। खास गरी यो झुलाघाटदेखि चिवा भन्ज्याङसम्मको मध्य पहाडी लोकमार्ग मुलुकका 26वटा चाहिँ जिल्लाहरूको सिमानालाई छुन्छ र यो अभियानलाई हामीले राष्ट्रिय अभियानको रूपमा सञ्चालन गर्ने पार्टीको ध्येय भए मुताबिक हिजो सम्पन्न पार्टीको 12औं जिल्ला कमिटीको बैठकमा अछाम जिल्ला पनि खास गरी अछाम जिल्लाको के अरे चौरपाटी चौखुट्टेदेखि बेलखेतसम्मको करिब 110 किलोमिटर मध्य पहाडी लोकमार्ग क्षेत्र पर्छ। त्यसकारण यो क्षेत्रमा हामीले यो अभियानको क्रममा केन्द्रीय टोलीमा आउनुहुने नेताहरूको स्वागत गर्ने, आमसभाको कार्यक्रम गर्ने, अन्तर्क्रिया गर्ने, उहाँहरूलाई विभिन्न ढङ्गले हामीले सत्कार गर्ने र अछाम जिल्लामा एउटा प्रभावकारी चाहिँ जनसहभागिताको चाहिँ उपस्थिति गराउने यो के अरे महत्त्वपूर्ण योजनाहरू निर्माण गरेका छौँ। सँगसँगै जिल्लाको पार्टीको आन्तरिक सङ्गठनलाई सुदृढ गर्दै जिल्लाको पार्टीलाई एउटा गतिशील चलायमान बनाउने उद्देश्यका साथ हामीले केही अरू महत्त्वपूर्ण निर्णयहरू पनि गरेका छौँ। त्यो निर्णयहरूलाई सार्वजनिक गर्ने ध्येयका साथ आज हामीले यो हिजो पार्टीको 12औं जिल्ला कमिटीको बैठकले पारित गरेका महत्त्वपूर्ण निर्णयहरू पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्दैछौँ। खास गरी हामीले यो जङ्गलघाटको पुल छेउमै आएर पत्रकार सम्मेलन आज हामी यस मानेमा आयोजना गरिरहेका छौँ कि यो अछाम जिल्ला र सुर्खेत जिल्लालाई जोड्ने खास गरी जङ्गलघाट चिसापानी जङ्गलघाट मङ्गलसेन सडकको स्तरोन्नतिसँगै यो जङ्गलघाटको पुल हिजो हाम्रो पार्टीको सरकार, खास गरी पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्री हुँदा यो पुलको टेन्डर समेत भई सम्झौता समेत भइसकेको परिस्थितिमा अहिले हामीले सुनिरहेका छौँ। अहिले बेतान कर्णालीलाई एउटा आधार मानेर यो पुललाई फेरि पनि डुबान क्षेत्र पर्छ भनेर यो पुल नबनाउने एक प्रकारको षड्यन्त्र भइरहेको छ। यसलाई चिर्नका लागि यथाशक्य राज्यले यो बेतान कर्णालीका कारणले डुबानमा पर्छ भनेर यो पुल नबनाउने जुन प्रकारको षड्यन्त्र गरेको छ, यसले समग्रतामा यो अछाम लगायतका यो पहाडी जिल्लाहरू, खास गरी यता सुर्खेतदेखि पहाडी जिल्लाका आम समुदायको भावनामाथि एउटा गम्भीर आँच पुर्याउने खालको काम भएको छ। त्यसकारण यो समग्र समुदायको माग हो, जनताको माग हो। त्यसकारण यथाशक्य अहिलेको वर्तमान सरकारले यो पुलको जसरी हिजो कमरेड केपी शर्मा ओलीको नेतृत्वमा बजेट विनियोजन भई टेन्डर समेत भएर सम्झौता भई काम अगाडि बढाउन निर्देशन भइसकेको थियो, त्यसलाई यथाशक्य चाँडो के अरे त्यो कामलाई अगाडि बढाई यो पुल यथाशक्य बनाउनु पर्छ र जनताको यातायातको सहजतालाई ध्यानमा राख्दै हामी खास गरी अछाम जिल्लाबाट कैलालीको चिसापानी पनि पुग्दा मङ्गलसिनबाटै करिब चिसापानीमा करिब 4 घन्टाको के अरे समयमा पुग्दा रहेछौँ। त्यसकारण यो बाटो बन्दाखेरि बाजुरा, डोटी, बझाङ लगायतका मान्छेहरूका लागि पनि यो के अरे पुल बन्दाखेरि सहजता निर्माण हुने, त्यसकारण यो पुलभन्दा उतापट्टि छेकिन्छ कि भनेर एक खालको षड्यन्त्र भएको हामीले अनुभूति गरेका छौँ। समग्र यो क्षेत्रका मान्छेहरूले अनुभूति गरेको छ। त्यसकारण यो पुल बनाउने कुरामा राज्यको गम्भीरतापूर्वक ध्यान आकृष्ट होस्, आम समुदायले यसप्रति चासो राखौँ भन्ने उद्देश्यले पनि आज हामीले यो तुर्माखाँदको पालिकाको यो बेलखेत के अरे सुर्खेत जोड्ने पुल नजिकै आएर कर्णालीको तिरमा आएर हामीले पत्रकार सम्मेलन गर्दै राज्यको ध्यान आकृष्ट गरिरहेका छौँ। र म अब धेरै लामो भूमिका नमानिकन यो पत्रकार सम्मेलनलाई अगाडि बढाउन चाहन्छु। खास गरी यो पत्रकार सम्मेलनमा हाम्रो पार्टी केन्द्रीय कमिटीका सदस्य, अछाम जिल्ला इन्चार्ज, बाजुरा जिल्लाबाट निर्वाचित निवर्तमान प्रतिनिधि सभाका मान्य सदस्य कमरेड लालबहादुर थापा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। म उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नका निम्ति अनुरोध सदस्य हो। अनि सबभन्दा पहिले यो पत्रकार सम्मेलनको अध्यक्षता ग्रहण गर्नका लागि हाम्रो पार्टी नेकपा एमाले जिल्ला कमिटी अछामका अध्यक्ष कमरेड चन्द्र बोहरालाई अनुरोध गर्छु। अध्यक्षको अनुमतिले म यो पत्रकार सम्मेलन अगाडि बढाउन चाहन्छु। प्रमुख अतिथिको आसन ग्रहण गर्नका निम्ति पार्टी केन्द्रीय कमिटीका सदस्य एवं अछाम जिल्लाका इन्चार्ज कमरेड लालबहादुर थापाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्छु। यसैगरी अतिथिको आसन ग्रहण गर्नका निम्ति हाम्रो पार्टी केन्द्रीय कमिटीका सदस्य, अछाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का इन्चार्ज, अछाम निर्वाचन क्षेत्र नम्बर 2 का निवर्तमान प्रतिनिधि सभाका मान्य सदस्य आदरणीय कमरेड यज्ञबहादुर बोगटीज्यूलाई अतिथि आसन ग्रहणका निम्ति अनुरोध गर्छु। यसैगरी यो पत्रकार सम्मेलनमा उपस्थित पार्टीको प्रदेश कमिटीका सदस्य नेता कमरेडहरू हुनुहुन्छ, म क्रमशः आसन ग्रहण गराउन चाहन्छु।
Achham in-charge Lalbahadur Thapa comrade, यसै गरी हाम्रो पार्टी केन्द्रीय कमिटीका सदस्य पूर्व मान्य यज्ञ बोगटी कमरेड, प्रदेश कमिटीका सम्पूर्ण सदस्य कमरेडहरू, जिल्ला कमिटीका उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी र सहयोद्धा सदस्य कमरेडहरू, पालिका कमिटीका अध्यक्ष कमरेडहरू र छिमेकी जिल्ला सुर्खेतबाट यो पत्रकार सम्मेलनमा आउनुभएका सबै कमरेडहरू र प्रिय पत्रकार साथीहरू, यहाँहरूका बिचमा नेकपा एमाले जिल्ला कमिटी अछामको 12औं बैठक तुर्माखाँदमा हिजो सम्पन्न भएको छ। त्यो बैठकले 38 बुँदे विशेष प्रस्ताव पारित गरेको छ र नेकपा एमाले मङ्सिर 14 गते बैतडीको झुलाघाटदेखि पाँचथरको चिवा भन्ज्याङसम्मको 1879 किलोमिटर मध्य पहाडी पुष्पलाल पदयात्रा गर्दैछ। त्यसलाई हामीले नेकपा एमाले झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रा नामाकरण गरेका छौँ। त्यो अभियान हामी अब नेकपा एमाले सुरु गर्दैछ। तीसँग सम्बन्धित जिल्ला कमिटी अछामको 12औं बैठकले महत्त्वपूर्ण निर्णय गरेको छ। ती बैठकका निर्णयहरूलाई म यहाँहरूका यो पत्रकार सम्मेलन मार्फत तल जनताले थाहा पाउने गरी, बुझ्ने गरी, सुन्ने गरी हाम्रा धारणा, एमालेका धारणा, बैठकका निर्णयहरू तपाईँहरू मार्फत म सबैभन्दा पहिला पढेर सुनाउन चाहन्छु। पत्रकार मित्रहरू, नेकपा एमाले जिल्ला कमिटी अछामको 12औं बैठक मिति 2080 मङ्सिर 3 गते पार्टीका जिल्ला अध्यक्ष कमरेड चन्द्र बोहराको अध्यक्षतामा र नेकपा एमाले केन्द्रीय कमिटीका सचिव सुदूरपश्चिम प्रदेश कमिटी इन्चार्ज कमरेड छविलाल विश्वकर्माको प्रमुख आतिथ्यता, नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटीका अध्यक्ष कमरेड कृष्णप्रसाद जैसी, अछाम इन्चार्ज तथा पार्टीका केन्द्रीय सदस्य कमरेड लालबहादुर थापा, पार्टीका केन्द्रीय सदस्य तथा अछाम क्षेत्र नम्बर 2 का इन्चार्ज कमरेड यज्ञ बहादुर बोगटी, प्रदेश कमिटीका सचिव लगायत सदस्य अतिथिहरूको आतिथ्यतामा तुर्माखाँदमा सम्पन्न भएको छ। बैठकले 38 बुँदे तुर्माखाँद विशेष प्रस्ताव पारित गर्नुका साथै नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय कमिटीको आह्वानमा यही मङ्सिर 14 गतेदेखि आरम्भ हुन गइरहेको मध्य पहाडी पुष्पलाल लोकमार्ग समृद्धिका लागि सङ्कल्प यात्रा अभियानलाई सफल पार्न बैठकले अन्य महत्त्वपूर्ण निर्णय पारित गरेको छ। यसलाई म मुद्दागत रूपमा यहाँहरूका बीचमा राख्न चाहन्छु। नम्बर 1, देशमा ऐतिहासिक राजनीतिक परिवर्तन ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने जनताको चाहना र राष्ट्रको आवश्यकता अनुसार कर्तव्यनिष्ठ भएर काम गर्नुको साटो नक्कली भुटानी शरणार्थी काण्ड, ललिता निवास जग्गा प्रकरण, अन्तर्राष्ट्रिय विमानस्थल लगायतका विभिन्न स्थानबाट क्विन्टल सुन तस्करी, अदालतबाट गम्भीर ज्यान मुद्दामा कारागारको सजाय पाएका अपराधीहरूलाई आममाफी, महँगी, भ्रष्टाचार एवं अनियमितताका अनेकौं घटना घटिरहेका तथा राष्ट्रिय स्वाधीनता र अखण्डताको रक्षामा समेत सरकारद्वारा देखाइएको उदासीनताका कारण जनतामा असन्तुष्टि र आक्रोश बढेको छ। यसको लागि राज्य सञ्चालनको जिम्मेवारी लिएको गठबन्धन सरकार प्रमुख जिम्मेवार छ। यस्ता क्रियाकलाप बन्द गरी नेपालको संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख मार्गमा अग्रसर हुन र राष्ट्रिय हितमा आँच पुर्याउने कुनै पनि कार्य नगर्न तथा राष्ट्रिय स्वाधीनता, स्वाभिमान र हितका लागि काम गर्न यो बैठक नेपाल सरकारसँग माग गर्दछ। 2, सुदूरपश्चिम प्रदेश अन्तर्गत दार्चुला जिल्लाको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा भइरहेको भारतीय गम्भीर हस्तक्षेपबारे भारत सरकारसँग वार्ता गरी नेपालको संसदले सर्वसम्मत रूपमा पारित गरी निकालेको चुच्चे नक्सा बमोजिम उक्त क्षेत्रमा नेपालको हक भोग कायम गराई नेपालको भौगोलिक अखण्डताको रक्षा गर्न यो बैठक नेपाल सरकारसँग माग गर्दछ। 3, आर्थिक सङ्कट र बढ्दो महँगीको मारबाट जनतालाई जोगाउन तत्काल प्रभावकारी पाइला चाल्न यो बैठक नेपाल सरकारसँग माग गर्दछ। 4, राजनीतिलाई अपराधीकरण गर्ने र अपराधलाई राजनीतिकरण गर्ने क्रियाकलाप बन्द गरी कानुनको शासनको पालना गर्न यो बैठक नेपाल सरकारसँग माग गर्दछ। 5, नेपालका पछि परेका सुदूरपश्चिम र कर्णाली प्रदेशको विकासमा मात्र होइन, नेपालकै विकासमा योगदान पुर्याउन सक्ने माथिल्लो कर्णाली जलविद्युत आयोजना भारतीय कम्पनी जीएमआरले विगत 15 वर्षदेखि ओगटिरहेको र आयोजना विकास सम्झौता भएको 9 वर्ष हुन लाग्दा समेत आयोजना निर्माणमा कुनै प्रभावकारी प्रगति नभई सम्झौता विपरीत भारतीय कम्पनीले नेपाललाई तिर्नुपर्ने हर्जना बुझाउनु त परै जाओस्, आयोजनाको कुनै पनि काम अगाडि नबढाएकोले उक्त कम्पनीसँगको सम्झौता तत्काल खारेज गरी नेपाल सरकारले आफै आयोजनाको काम अघि बढाओस्। साथै आयोजना आवश्यक पर्ने रकम आयोजना क्षेत्रका जनताका माझ धितोपत्र जारी गरी जनसहभागिता जुटाओस् भनी यो बैठक नेपाल सरकारसँग माग गर्दछ। 6, भारतीय कम्पनी जीएमआरले माथिल्लो कर्णालीको काम अलपत्र पारिरहेको समयमा केही समय अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणको बेला फुकोट कर्णाली समेत भारतलाई जिम्मा लगाएकोमा यो बैठक खेद व्यक्त गर्दछ। 7, तुर्माखात गाउँपालिका र ढकारी गाउँपालिकामा पर्ने बेतन कर्णाली जलविद्युत आयोजना तत्काल निर्माण कार्य अगाडि बढाई निर्धारित समयमै आयोजना सम्पन्न गर्न यो बैठक सम्बन्धित निकायको ध्यान आकर्षण र माग गर्दछ। 8, चिसापानी मङ्गलसेन सडक खण्डमा पर्ने जङ्गलघाटमा ठेक्का समेत भई निर्माण गर्न लागिरहेको पक्की पुल बेतन कर्णाली आयोजनाको कारण देखाई काम गर्ने निर्माण कम्पनीलाई तत्काल निर्माण कार्य अगाडि नबढाउने भन्ने विद्यमान सरकारको निर्देशन भएको भन्ने सुनिन आएकोले यस कार्यको घोर विरोध गर्दै उक्त आयोजनाको आवश्यक प्रक्रिया पुरा गरी तत्काल निर्माण कार्य अगाडि बढाउन यो बैठक जोरदार माग गर्दछ। 9, सुदूरपश्चिमको तराईलाई चीनको सिमाना जोड्ने अत्यन्त महत्त्वपूर्ण सेती लोकमार्गको काम ढिला सुस्ती भइरहेको प्रति आपत्ति प्रकट गर्दै यो सडक निर्माणको काम यथाशीघ्र सम्पन्न गर्न आवश्यक बजेट विनियोजन लगायतका कामहरू यथाशीघ्र गर्ने यो बैठक नेपाल सरकारसँग माग गर्दछ।
10 अछाम जिल्लाको सदरमुकाम मङ्गलसेनमा रहेको जिल्ला अस्पताललाई 50 शय्याको अस्पताल बनाउने घोषणा भइसकेको अवस्थामा हालसम्म त्यसतर्फ कुनै प्रगति नभएकोले यो काम तत्काल अगाडि बढाउनका साथै विशेषज्ञ चिकित्सक सेवाको व्यवस्था गर्न यो बैठक सङ्घ तथा प्रदेश सरकारसँग माग गर्दछ। 11 अछामको साँबेबगर नगरपालिका अन्तर्गत बडालगढा स्थित बयलपट्टा अस्पतालले अछाम लगायत आसपासका जिल्लाहरूलाई समेत औषधोपचारमा निशुल्क सेवा गरिरहेकोमा यो अस्पताललाई सङ्घ तथा प्रदेश सरकारबाट आवश्यक अनुदान र सहयोग निरन्तर जारी राख्न बैठक माग गर्दछ। 12 नेपाल सरकारको नेकपा एमालेको सरकारले गैरीटाँड जङ्गलघाट बाबिया चौर कैलाली चिसापानी सडकलाई वैकल्पिक राजमार्गको रूपमा आवश्यक प्रक्रिया पुरा गरी अगाडि बढाएकोमा हालको गठबन्धन सरकारले सो आयोजनालाई प्राथमिकतामा नराखेकोले बैठकको गम्भीर ध्यान आकर्षण भएको छ। उक्त आयोजनालाई कार्यान्वयन गराउन नेपाल सरकारसँग माग गर्दछ। 13 गैरीटाँड कमल बजार बाँसकाँडा सडक कालोपत्रे गर्न ठेक्का भइसकेकोमा सो कार्य तत्काल सुरु गरी काम सम्पन्न गर्न माग गर्दै बाँसकाँडा जङ्गलघाट बाबिया चौर चिसापानी सडकको स्तरोन्नतिका लागि बजेट विनियोजन लगायतका कामहरू अघि बढाउन यो बैठक नेपाल सरकारसँग माग गर्दछ। यो भयो। 14 मङ्गलसेन रामारोशन पर्यटकीय मार्ग कालोपत्रे गर्न यो बैठक नेपाल सरकारसँग माग गर्दछ। 15 अछाम जिल्लाका खप्तड, रामारोशन, तितौडा, विनायक, पञ्चदेवल, बैजनाथ, सुरीकोट लगायतका पर्यटकीय स्थलको विकास, संरक्षण र सम्वर्धन गर्न यो बैठक नेपाल सरकारसँग माग गर्दछ। 16 बेलखेत पुनेपाटा ढकारी बेनीघाट तथा मोटर काट्टे ढकारी सडकको स्तरोन्नतिका लागि आवश्यक बजेटको व्यवस्था मिलाउन र निर्णय गर्न यो बैठक नेपाल सरकारसँग माग गर्दछ। 17 रहब कालेकाँडा भानाकोट खुलालु हिल्सा सडकका लागि सरकारले बजेट विनियोजन नगरेको प्रति आपत्ति प्रकट गर्दै आगामी वर्षको बजेटमा उक्त सडकका लागि आवश्यक रकम विनियोजन गर्न नेपाल सरकारसँग यो बैठक माग गर्दछ। 18 तुर्माखात भैरवस्थान भुलु रहब सडक ग्राभेल गर्नुका साथै भुलुबाट रहबसम्मको सडक निर्माण कार्य अगाडि बढाइयोस् भनी यो बैठक नेपाल सरकारसँग माग गर्दछ। 19 अछाम जिल्लाको पछि परेको तुर्माखातका जनतालाई उच्च शिक्षाको अवसर प्रदान गर्न तुर्माखात बहुमुखी क्याम्पस, रामारोशन बहुमुखी क्याम्पस, ढकारीमा बालाराम बहुमुखी क्याम्पस र जिल्लामा सञ्चालन बालाराम बहुमुखी क्याम्पसको स्थापनामा सहयोग पुर्याउन र जिल्लामा सञ्चालन भइरहेका क्याम्पसहरूलाई आङ्गिक क्याम्पस बनाउन यो बैठक नेपाल सरकारसँग र सम्बन्धित निकायसँग माग गर्दछ। 20 एकातर्फ कृषि उत्पादनमा ह्रास भइरहेको र अर्कोतर्फ किसान जनताले कृषि उपजको उचित बजार र मूल्य नपाइरहेको अवस्थातर्फ सङ्घ तथा प्रदेश सरकारको ध्यान आकर्षण गर्दै किसानलाई समयमै बिउ बिजन, मल र सहुलियत ब्याज दरमा कृषि ऋण उपलब्ध गराउन गम्भीर भएर आवश्यक पाइला चाल्न यो बैठक माग गर्दछ। 21 जनशक्तिको पलायनका कारण कृषि उत्पादन, भौतिक विकास निर्माण तथा समाजमा परिरहेको अत्यन्त नकारात्मक असरप्रति संवेदनशील बन्दै स्वदेशमा रोजगारी लगायतका जीविकोपार्जनका अवसर सिर्जना गर्न यो बैठक नेपाल सरकारसँग माग गर्दछ। 22 अछाम जिल्लामा जथाभावी मदिरा रोक्न तथा मदिरा वितरणमा प्रयोग हुने काँचका बोतलहरू सम्बन्धित मदिरा उत्पादक र वितरकले यथोचित रूपमा व्यवस्थापन नगर्दा जनजीवन र पर्यावरणमा पर्न गएको गम्भीर असरप्रति नेपाल सरकार तथा स्थानीय प्रशासनको ध्यान आकर्षण गराउँदै सोको व्यवस्था र उचित निर्णय गर्न यो बैठक जोरदार माग गर्दछ। 23 नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रको आह्वानमा मङ्सिर 14 गतेदेखि आरम्भ हुन गइरहेको मध्य पहाडी पुष्पलाल राजमार्ग पुष्पलाल लोकमार्ग पदयात्रा अभियानमा सामेल भई यसलाई भव्य रूपमा सफल पार्न आम जनसमुदाय तथा पार्टीका नेता र कार्यकर्ताहरूलाई यो बैठक हार्दिक आह्वान गर्दछ। 24 जाजरकोट र पश्चिम रुकुममा कार्तिक 27 17 गते भुइँचालोका कारण भएको जनधनको क्षतिप्रति दुःख प्रकट गर्दै निष्पक्ष किसिमले राहत वितरणको काम गर्न तथा पुनर्निर्माणको काम योजनाबद्ध रूपमा तत्काल अगाडि बढाउन यो बैठक सरकारसँग माग गर्दछ। 25 कमलबजार नगरपालिकामा अवस्थित निर्माणाधीन कमलबजार एयरपोर्ट सञ्चालनका लागि नेपाल सरकारसँग माग गर्दछ। 26 अछामको कमलबजार नगरपालिकामा निर्माण भइरहेको 33 केभी विद्युतको हाइटेन्सन लाइन यथाशीघ्र सञ्चालनका लागि सम्बन्धित निकायको ध्यान आकर्षण गर्दछ। 27 विनायक तोली कालेकाँडा हुँदै कालीकोट जोड्ने सडक निर्माण गर्नका लागि बजेट विनियोजन गर्न नेपाल सरकारसँग माग गर्दछ। 28 जयगढ रामारसुन सडक निर्माणका लागि बजेट विनियोजन भई ठेक्का प्रक्रिया मार्फत निर्माण कार्य सञ्चालन भएको तर निर्माण कार्यमा ढिला सुस्ती भएको हुँदा सम्झौता अनुसार गर्न गराउन सम्बन्धित निकायलाई ताकेता गर्नका लागि नेपाल सरकारसँग माग गर्दछ। 29 मेल्ले गाउँपालिकाको गेटदेखि गाउँपालिकाको केन्द्रसम्म सडक कालोपत्रे काम सुरु भइरहेको तर तल साफेबगरदेखि मेल्ले गाउँपालिकाको गेटसम्म र माथि मेल्ले गाउँपालिकादेखि ऋषिदहसम्म सडक कालोपत्रेको लागि आवश्यक बजेटको व्यवस्था मिलाउन सङ्घ र प्रदेश सरकारसँग माग गर्दछ। 30 नेपाल सरकारले नै कुप्रथाको रूपमा घोषणा गरिसकेको छाउपडी प्रथा जातीय विभेद छुवाछुत न्यूनीकरण गर्नका लागि नेपाल सरकारले निर्माण गरेका ऐन नियमहरू प्रभावकारी कार्यान्वयन गर्न सामाजिक जागरण र रूपान्तरणको ठोस योजना ल्याउनका लागि सम्बन्धित निकायसँग माग गर्दछ। 31 अछाम जिल्लाको मङ्गलसेनमा निर्माणाधीन अवस्थामा रहेको ऐतिहासिक अछाम दरबारको निर्माण कार्य सुरु भएको लामो समय हुँदा पनि अझै निर्माण कार्य सम्पन्न नभएको हुँदा यथाशीघ्र निर्माण कार्य सम्पन्न गर्न सम्बन्धित निकायको सँग जोरदार माग गर्दछौँ। 32 पञ्चदेउल विनायक नगरपालिका अन्तर्गत कर्णाली नदीमा भेलतडी तालाघाट पक्की पुल निर्माणका लागि नेपाल सरकारसँग माग गर्दछौँ। साथै डुङ्गेश्वर रहब जोड्ने सडक पुल, बेनीघाटमा पुल र टुनीबगर कुनीगढा पक्की पुल निर्माणका लागि पनि नेपाल सरकारसँग आवश्यक बजेटको व्यवस्था गर्न माग गर्दछु।
सबैभन्दा पहिले नेकपा एमाले जिल्ला कमिटी अछामलाई यो अछाम जिल्लाको तुर्माखात गाउँपालिका जो भौगोलिक रूपमा पनि निकै विकट छ, अझै तुर्माखात गाउँपालिकाको केन्द्रबाट पनि अझै विकट यो जङ्गलघाट क्षेत्रमा आएर यो पार्टीले मङ्सिर 3 गते गरेको जो पार्टीका निर्णयहरू छन्, महत्त्वपूर्ण निर्णयहरू छन्, ती निर्णयहरू आज जुन सार्वजनिक गर्ने कार्यक्रम राख्यो, यसका लागि नेकपा एमाले अछामलाई धन्यवाद दिन चाहन्छु र यसका लागि हामी पत्रकारका लागि पनि रिपोर्टिङका लागि एउटा राम्रो माध्यम भएको छ भन्ने मलाई लागेको छ। यो हाम्रा लागि पनि एउटा अवसर हो र हामी एकदम हतारमा छौँ। तपाईँहरूलाई थाहा छ आजका अतिथिज्यूहरूले यात्रामा जानु छ, अरू पालिकाका अध्यक्षज्यू र अरू नेताहरूलाई पनि आफ्नो कार्यक्षेत्रमा जानु छ। म धेरै प्रश्न नराखिकन म एक दुईवटा कुराहरू मात्रै राख्न चाहन्छु यहाँ। पछिल्लो समयमा जिल्लामा क्रियाशील राजनीतिक दलमध्ये नेकपा एमाले रचनात्मक र सृजनात्मक गतिविधिका साथ जिल्लामा अगाडि बढिरहेको छ, यसका लागि पनि धन्यवाद दिन्छु।